झन्डै फसेको। सञ्चय कोषको आफ्नो कार्यकक्षमा एक दिन भाउचरहरू केलाउँदै थिएँ। ती भाउचरमा विभिन्न कर्मचारीले हस्ताक्षर गरेका हुन्थे। एक दुईजना हाकिमहरूको हस्ताक्षर भने कसैले नक्कल गर्न नसक्ने खालका थिए। अनायासै मलाई ती हस्ताक्षर नक्कल गर्न सकिन्छ कि सकिँदैन भनेर हेर्न मन लाग्यो। एक टुक्रा कागजमा एक हाकिमको हस्ताक्षर हेर्दै उतार्ने प्रयास गरेँ। एकैछिन बिस्तारै लेखेको हस्ताक्षर त जस्ताको तस्तै भएछ। अर्काको हस्ताक्षर जस्ताको तस्तै उतार्दा मलाई डर लाग्यो र तुरुन्तै केरेर च्याचुत पारेर मिल्काइदिएँ। एक दिन कुरै कुराको सिलसिलामा सहकर्मी विमल बस्नेतलाई बहादुरी देखाउँदै भने, म फलाना फलाना हाकिमको हस्ताक्षर नक्कल गर्न सक्छु, गरेर देखाउँ? उनले मेरो कुरा पत्याएनन् र भने, गाह्रै पर्ला, ल गरेर देखाउ त। मैले दुई तीनजना हाकिमको हस्ताक्षर भौचरबाट हेरेर जस्ताको तस्तै लेखेर देखाइदिएँ। उनले सही हेर्दै भने, ओहो, ठ्याक्कै त मिल्दैन, तर झट्टै हेर्दा ठ्याक्कै मिल्छ, तर केरिदेऊ, यस्तो कुरामा खेलाँची गर्नु हुँदैन, तिमीलाई देखाउन मात्र गरेको भन्दै मैले कागज च्यातेर रद्दी टोकरीमा हालिदिएँ। त्यसपछि हामी आफ्नो कामतिर लाग्यौँ। त्यसको करिब 2 घन्टापछि विमल अत्तालिँदै दगुरेर स्वाँस्वाँ गर्दै म छेउ आए। भने, ए मदनकृष्ण, एउटा कुरा थाहा पायो तिमीले? हाम्रो अफिसको एउटा स्टाफले चेकमा नक्कली सही गरेर 10,000 रुपियाँ झिकेछ। त्यही अभियोगमा उसलाई पुलिसले समातिरहेछ। उनको कुराले म झसङ्ग भएँ। विमलले मेरो पिर गरेर भने, तिमीले सहीहरूको नक्कल गरेर देखाएको 2 घन्टा बित्न पाएको छैन, चेक नक्कली सही गरेर रकम झिक्यो रे भनेको सुनेर म त झसङ्गै भएँ। अबदेखि त्यस्तो कुरामा खेलाँची नगर है, नगर। मलाई पनि हो यस्तो कुरामा खेलाँची गर्नु राम्रो कुरा होइन, दशा लागेको बेलामा अरूले गरेको दोषको आरोप आफूमाथि लाग्न के बेर भन्ने लाग्यो। त्यसपछिको दिनमा मैले आफ्नो सिपलाई गलत ठाउँमा कहिल्यै प्रयोग हुन दिइनँ। अफिसको नियम साह्रै कडा थियो। बिहान 10 बजेसम्म अफिस आएर हाजिर गरिसक्नु पर्थ्यो। 10 बजेर 1 मिनट मात्रै ढिला भयो भने पनि गयल भइन्थ्यो। त्यसपछि घर फर्किएर जानुको विकल्प हुँदैन थियो। अफिसको धेरै शाखाका मभन्दा एक तह माथिल्लो पदमा काम गर्ने एकजना रमाइलो स्वभावका साथी थिए, बाबुकृष्ण विष्ट। ती साथी कहिले साइकल चढेर त कहिले दुई तीनवटा मिनीबस फेरेर गोकर्णदेखि असिन पसिन हुँदै सुन्धारा स्थित कार्यालयमा आइपुग्थे। त्यसरी आउँदा बेला बेलामा उनी केही मिनट मात्र ढिला गरी अफिस आइपुग्थे। त्यति बेला हाजिरी कापी बन्द भइसकेको हुन्थ्यो र उनी दिक्क मान्दै घर फर्किन्थे। ती साथीको जस्तै दुःख मैले पनि धेरै पटक भोगिसकेको थिएँ। बेला बेलामा जितपुर फेदीदेखि 2 घन्टा पैदल हिँडेर अफिस आउँदा 1 मिनट मात्र ढिलो भएकै कारण हाजिर गर्न नपाएर फर्किएको थिएँ। त्यस्तो बेला कहाँ जाउँ कहाँ जाउँ हुन्थ्यो। झनै त्यस बेला म बरखी बारिरहेको अवस्थामा थिएँ। बरखी बारेको वर्ष अरू बेलाभन्दा धेरै समय फेदीकै घरबाट अफिस धाउँथेँ। त्यसैले धेरै पटक हाजिर गर्न छुट्यो र फर्किएर जानु पर्यो। एक दिन 10-15 मिनट अघि नै कार्यालय पुगेर मैले हाजिर गरिसकेको थिएँ, तर गोकर्णदेखि आउने ती साथी भने अझै आइपुगेका थिएनन्। घडीमा 10 बज्न 10 मिनट मात्र बाँकी थियो। 8 मिनट बाँकी, 5 मिनट बाँकी, 3 मिनट बाँकी, 2 मिनट बाँकी हुँदै अब 1 मिनट मात्रै बाँकी थियो। फोन गर्नलाई त्यो बेला कुनै मोबाइलको सुविधा पनि थिएन। अब 1 मिनट बितेपछि उनले हाजिर गर्न नपाउने पक्का थियो। त्यति टाढादेखि धाएर बिचरा बाबुकृष्ण आज पनि फर्केर जानुपर्ने भयो भनेर मलाई नरमाइलो लाग्यो। पसिनाले भिजेका कान र गालाहरू गर्मीले रातो रातो पारेर आउने अनुहार सम्झेर मलाई उनको माया लाग्दै थियो। मैले बरन्डाबाट बाहिर चियाएँ। उनी अझै आइपुगिसकेका थिएनन्। मलाई पक्का लागिरहेको थियो कि आज पनि उनी स्वाँ र फफा गर्दै अफिस आइपुग्छन्, हाजिरी कापी बन्द भइसकेको देख्छन् अनि दिक्क मानेर दुखी हुँदै निनाउरो मुख लगाएर लुरु लुरु घर फर्किएर जान्छन्। त्यति नै बेला मलाई मनमा लाग्यो, हाजिरी कापीमा मैले उनको हस्ताक्षर गरिदिएँ भने 2-4 मिनट ढिलो भइहाले पनि ती साथी गयल हुनु पर्दैन। तिम्रो हाजिर मैले गरिदिएको छु है भनेर सुनाउँदा उनी पक्कै खुसी हुन्छन्। म मनमा नै विश्वस्त थिएँ। मैले हस्ताक्षर गरिदिएका कारण उनले खुसी भएर भन्नेछन्, ओहो धन्यवाद है मदनकृष्ण, तिमीले गरेर म घर फर्किनु परेन, नत्र आज पनि गयल हुनु पर्थ्यो। तिमीले मेरो हाजिरले आजको जागिर बचाइदियौ। जे पर्ला पर्ला भन्ने सोचेर हाजिर कापीमा मैले उनको हस्ताक्षर गरिदिएँ, तर ती साथी 10 बजेर 5 मिनट बितिसक्दा पनि आइपुगेनन्। बिस्तारै 10 मिनट बित्यो, 15 मिनट बित्यो, आधा घन्टा बित्यो, 1 घन्टा पनि बित्यो, तर ती साथी अझै आइपुगेनन्। मैले सोचेँ सायद ती साथीले 10 देखि 1:30 बजेसम्मको हाफ बिदा लिएका होलान्, त्यसैले उनी 1:30 बजेपछि पक्कै आउँछन् होला। 1:30 पनि बज्यो, तैपनि उनी आएनन्। त्यसपछि मेरो छाती अलि भारी भारी भयो। मनमा अनेक कुरा खेल्न थाले। उनी आज आउँदै आएनन् भने के गर्ने? आफैलाई आँट भरोसा दिँदै सोचेँ, भोलि त उनी अफिस आइहाल्छन्, आउने बित्तिकै उनलाई उनको हाजिरी कापीमा मैले हाजिर गरिदिएको कुरा सुनाउला अनि उनी अफिस नआएको दिन पनि हाजिर हुन पाइयो भनेर दङ्ग पर्लान्। यस्तै अनेक कुरा मनमा खेलाइरहेको थिएँ। मध्याह्न 3-4 बजेतिर अचानक अफिसको प्रशासन शाखाले हाजिरको छड्के लियो। ल बर्बाद, अब के हुने हो भन्दै म छटपटिन थालेँ।
मैले साथीका लागि भलो नै गर्न खोजेको थिएँ। कस्तो गल्ती गरिएछ हे भगवान, किन मलाई अरूको भलो गर्नु परेको? कसैको भलो गरेर मैले के पाउँथेँ? बाबुआमा बितेको वर्ष नराम्रोसँग दशा लाग्छ, बरखी बारेको वर्षभरि पाइला पाइलामा होस पुर्याएर हिँड्नुपर्छ भन्थे। यस्तो अन्धविश्वास पनि विश्वासमा परिणत भइरहेको थियो। हस्ताक्षर गरेको यो कुरा मैले अर्का मन मिल्ने सहकर्मी साथी विजय सिंहलाई खुसुक्क भनेको थिएँ। छड्के लिएका कारण उनी पनि छटपटाए। अब के गर्ने, खै के गर्ने, के गर्ने भनेर छटपटाउँदा छटपटाउँदै अफिस छुट्टी भयो। त्यो रात मलाई निन्द्रै परेन। भोलिपल्ट झनै चाँडै अफिस पुगेँ। यो सब कुरा ती साथीलाई कसरी सुनाउने भइरहेको थियो। अफिस आइपुग्ने बित्तिकै बाबु कृष्णले आफू छड्केमा परेको थाहा पाइसकेका रहेछन्। उनले म हिजो अफिस आएकै थिइनँ, अफिसै नआएको मान्छे कसरी छड्केमा परे? अफिसै नआई हाजिरी कापीमा मैले कसरी सही गर्न सक्छु? त्यो सही मैले गरेको हुँदै होइन, अरू कसैले गरिदियो होला भनेर उफ्रिँदै कार्यकक्षमा छिरे। उनको कुरा 100% सत्यता थियो। उनको कुनै गल्ती थिएन। हुन त मेरो नियतमा कुनै खराबी नभए पनि साथीभाइलाई भलो गर्न खोज्ने मेरो तरिका भने गलत थियो। मैले मनमा नै गल्ती स्वीकारिरहेको थिएँ। अफिसले उक्त नक्कली हस्ताक्षरको विषयमा छानबिन गर्ने काम अगाडि बढायो। शाखाका प्रत्येक कर्मचारीसँग त्यो हस्ताक्षर कसले गरेको भनेर सोधपुछ सुरु भयो। मलाई पनि त्यो हस्ताक्षर कसले गरेको हो भनेर सोधियो। खै मलाई के थाहा, मैले त होइन भन्ने जवाफ दिएँ। धेरथोर चित्र बनाउन जान्ने र छुकछुके मेरो स्वभावका कारण अफिसका सबै हाकिमले त्यो काम मैले नै गरेको हो भनेर मनमा नै बुझिसकेका थिए। उक्त कृत्य घटनाले मलाई ठुलै रूप लिन खोजेको थियो। करिब एक महिना जति नै त्यो विषयमा अफिसमा छानबिन र खोजी भइरहेको थियो। त्यो हस्ताक्षर गर्ने काम जोसुकैले गरेको भए पनि गर्न नहुने काम गरेको पक्कै हो, तर त्यो खराब नियतले गरेको काम होइन भनेर छानबिन टुङ्ग्याइयो। जिन्दगीमा गरिएका राम्रा कामको खासै सम्झना हुँदैन, तर नराम्रा काम र गल्ती जति बिर्सन खोज्दा पनि सम्झिँदो रहेछ। काम आफ्नै रुचिको। 2034 सालमा सञ्चयकोषको जागिर गरेको झन्डै 12 वर्ष पुग्दै थियो। गीत सङ्गीत र प्रहसनकै कारण काठमाडौँमा मेरो नाम पनि ठिकठिकै चलिसकेको थियो, तर नाम चले पनि दाम भने राम्रो चलिरहेको थिएन। सञ्चयकोषको कामबाट पनि खासै उँभो लागिला जस्तो लागेको थिएन। जहिले पनि जोड घटाउ गुणन र भाग गर्ने काम मात्र कति गर्नु मलाई लाग्न थालिसकेको थियो। यो मलाई सुहाउने काम फिटिकै होइन। यस्तो कामबाट टाइम त सजिलै पास भइरहेको थियो, तर मेरो व्यक्तिगत क्षमताको विकास हुने आभास भने कतै देखिरहेको थिएन। मनमा नै सोच्न थालिसकेको थिएँ, यसो कतै फड्को मार्न पाए नै हुन्थ्यो। श्रव्य दृश्यको काम गरिरहेका साथी नवीन चित्रकारलाई भेट्न बारम्बार हरिहर भवन पुल्चोक स्थित उनको अफिस कृषि सूचना शाखामा गइरहन्थे। मौका मिले जागिर बदल्ने सुरमा रहेको र रेडियो सम्बन्धी काममा मेरो रुचि भएको नवीनलाई थाहा थियो। एक दिन मध्याह्नमा नवीन हातमा एउटा कागज हल्लाउँदै मलाई भेट्न सञ्चयकोषमा आएर भने, ए मदन, हाम्रो अफिसमा एउटा रेडियो कार्यक्रम उत्पादनका लागि प्रोग्राम प्रोड्युसरको पद खाली छ, मसँग हिँडिहाल, आजै दरखास्त देऊ, धेरै टाइम छैन। खासमा मेरो मन माइक अघि उभिएर गीत गाउने, प्रहसन प्रस्तुत गर्ने, दर्शकहरूलाई रमाइलो बनाइराख्ने काममै तानिएको थियो। त्यसैले रेडियोमा बोल्ने काम भन्ने बित्तिकै म उत्साहित भएँ। सञ्चयकोषमा भन्दा 60 रुपियाँ तलब कम हुने भए पनि रुचिको काम हुने भएकाले म जागिर फेर्न उत्साहित भएँ। तत्कालै नवीनसँग कृषि सूचना शाखा गएर दरखास्त दिएँ। कृषि सूचना शाखामा म बारम्बार जाने हुनाले त्यहाँका धेरैजसो कर्मचारीसँग मेरो चिनजानी थियो। शाखाले उत्पादन गर्ने केही रेडियो कार्यक्रममा त मैले पनि आवाज दिइसकेको थिएँ। केही दिनमै अरू 4-5 जना प्रतिस्पर्धीसँगै मैले पनि अन्तर्वार्ता दिएँ। शाखाका प्रमुख किरणमणि दीक्षितज्यूले मेरो रुचि र खुबी बुझेर मलाई नै उक्त पदमा नियुक्त गर्ने निर्णय गर्नुभयो। नायब सुब्बा सरहको प्रसारक भन्ने पदको नियुक्ति पत्र बुझेर मेरो नयाँ जागिर सुरु भयो। शाखाबाट उत्पादन हुने कृषि सूचना सम्बन्धी विभिन्न कार्यक्रम रेडियो नेपालबाट प्रसारण हुन्थे। ती कार्यक्रममध्ये लक्ष्मी भूषाल प्रस्तोता रहेको जेटिए र बुढी आमा भन्ने कृषि कार्यक्रम कृषकमाझ लोकप्रिय भइरहेको थियो। हप्तामा 3 पटक प्रसारण हुने उक्त आधा घण्टाको कार्यक्रममा रेडियो नाटकदेखि कृषिसँग सम्बन्धित व्यक्तिको अन्तर्वार्ता लिने काम मेरो जिम्मेवारी थियो। सामान्य कृषकदेखि विभिन्न जिल्लाका कृषि विकास कार्यालयका अधिकृतहरूको अन्तर्वार्ता लिन म एकाध हप्ता बिराएर विभिन्न जिल्ला पुगिरहेको हुन्थेँ। सञ्चयकोषमा 12 वर्षसम्म जागिर खाँदा अफिसको काम लिएर सुन्धारा स्थित मुख्य कार्यालयबाट पाटनसम्म पनि पुग्ने मौका पाएको थिएन। तर कृषि शाखामा जागिर खाएको एक वर्षभित्रै झन्डै 35-36 जिल्ला घुम्ने मौका पाएँ। बाइरोडको बाटो भनेर चिनिने त्रिभुवन राजपथको साँघुरो र डरलाग्दो बाटो भएर उपत्यका बाहिर गइरहँदा प्रायजसो गाडी दुर्घटना भएर यात्रुहरू मरेको, घाइते भएका कैयौँ दृश्य देखिरहन्थे। आँखै अघि त्यस्ता दुर्घटना देख्दा मनमा एक किसिमको डर भइरहन्थ्यो। दिनदशा बिग्रिएका बेला कतै म पनि यस्तै भएँ भने भन्ने सम्झेर झनै कहाली लाग्थ्यो। ओहो भएन बा भनेर अन्तत मैले जिल्ला जिल्ला घुमेर अन्तर्वार्ता लिने कार्यक्रमको ढाँचा नै बदलिदिएँ। त्यसको सट्टा पत्रिका टाइपको कार्यक्रम डिजाइन गरेँ र रेडियो पत्रिका कार्यक्रमको नाम दिएर कार्यक्रम उत्पादन थालेँ। मैले जागिर सुरु गरेको केही समयमै रेडियो नेपालसँग मिलेर रेडियो प्रोग्राम प्रोडक्सन सम्बन्धी तालिम दिन बेलायतको ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसन अर्थात् बीबीसीका केही विशेषज्ञ नेपाल आएका थिए। उक्त तालिममा मैले पनि सहभागी हुने मौका पाएँ। तालिम दिनेहरूमा बीबीसीका विशेषज्ञहरूका अलावा रेडियो नेपालका खगेन्द्र नेपाली र कृषि सूचना शाखाका किरणमणि दीक्षित हुनुहुन्थ्यो। तालिम लिनेहरूमा रेडियो नेपालका तर्फबाट सङ्गीतकारहरू नातिकाजी, शिवशङ्कर, गायकहरू हिरण्य भोजपुरे, गणेश रसिक, पाण्डव सुनुवार, उद्घोषक धन लामा, नुपुर भट्टाचार्य, जितेन्द्र महत अभिलाषी पनि थिए। त्यस्तै नेपाली सेनाका निम्ति रेडियो कार्यक्रम उत्पादन गर्ने सेनानी भीमबहादुर थापा, नेपाल प्रहरीका लागि रेडियो कार्यक्रम उत्पादन गर्ने आनन्द पुरी, विजय गुरुङ र कृषि सूचना शाखाका तर्फबाट मदनदास श्रेष्ठ पनि थिए। महिना दिनभन्दा लामो त्यो तालिम मेरा लागि अत्यन्तै उपलब्धिपूर्ण रह्यो। त्यस तालिममा सिकेको ज्ञानबाट सबैभन्दा धेरै फाइदा सायद मैले नै लिएँ होला अनि उक्त तालिम मार्फत सिकेका कुरा सबभन्दा बढी मैले नै सदुपयोग गर्ने मौका पाएँ। उक्त तालिम मार्फत माइक भनेको के हो, माइकमा कसरी बोल्ने, कार्यक्रम तयार पार्दा के के विषयवस्तु ध्यान दिनुपर्छ, नाटक र रेडियो नाटकहरूमा सङ्गीतको भूमिका कस्तो हुन्छ, आफ्नो प्रस्तुति प्रभावकारी बनाउन के के कुरामा ध्यान दिनुपर्छ भन्ने जस्ता यावत कुरा बुझ्ने मौका पाएँ। तालिम सकेपछि बीबीसीका प्रशिक्षकहरूले सहभागी सबै मिलेर तालिममा सिकेका कुरालाई सदुपयोग गर्दै एउटा विशेष कार्यक्रम बनाउन लगाए। हामी सबै बसेर छलफल गर्दै आधा घण्टाको रेडियो कार्यक्रम बनाउने निर्णय गऱ्यौँ, जसमा 4-5 मिनटका छोटा छोटा गीत, कविता, प्रहसन, प्यारोडी, चुड्किला, मुक्त कथा आदि समावेश गर्ने कुरा भयो। हामीले यो कार्यक्रम प्रत्यक्ष प्रसारण नगरी फरक ढङ्गले उत्पादन गर्ने तयारी थाल्यौँ। एउटा ठूलो हलमा दर्शकहरूलाई जम्मा गर्ने र अनेक प्रस्तुति देखाउँदै रेकर्ड गर्ने, दर्शकहरूले बजाएको ताली, दर्शकहरू हाँसेको आवाज समेत रेकर्ड गर्ने, यसरी जम्मा भएका सबै रेकर्डलाई स्टुडियोमा बसेर सम्पादन गर्ने र रेडियोबाट प्रसारण गर्ने निर्णय गऱ्यौँ। हामीले त्यस कार्यक्रमको नाम पञ्चरङ्गी राख्यौँ। पहिलो भाग पञ्चरङ्गी कार्यक्रमकै नामबाटै प्रसारण भयो। त्यसबेला भारतको विविध भारत भन्ने रेडियो स्टेसनबाट प्रसारण हुने कार्यक्रमका नामसँग हाम्रो कार्यक्रमको नाम जुझ्न गएकाले दोस्रो भागदेखि नाम परिवर्तन गरेर रसरङ्ग राखियो। हामीले डेमो स्वरूप उत्पादन सुरु गरेको रसरङ्ग कार्यक्रम तालिम सकेपछि रेडियो नेपालले आफै उत्पादन गरेर मासिक रूपमा प्रसारण जारी राख्यो। त्यो कार्यक्रम यति लोकप्रिय भयो कि प्रत्येक महिनाको अन्तिम शुक्रबार रसरङ्ग कार्यक्रम सुन्नकै लागि गाउँ गाउँमा श्रोताहरू रेडियो वरिपरि झुम्मिएर बस्थे। त्यो रसरङ्ग कार्यक्रमलाई मैले आफ्नो कला यात्राको एउटा राम्रो सिँढीका रूपमा लिएको छु। त्यसैताका गायक ओम विक्रम विष्ट र अन्य केही साथीहरूसँग मिलेर म सांस्कृतिक कार्यक्रम देखाउन झापा, दार्जिलिङ र मिरिक पुगेको थिएँ। त्यही सिलसिलामा मिरिकको सेलरोटी बजारको एउटा कुनामा हामी गफिरहेका थियौँ। एकजना अपरिचित व्यक्ति एक्कासी मेरो छेउ आएर भने, दाजु तपाईँ मदनकृष्ण श्रेष्ठ हो? मैले छक्क पर्दै भने, हो, कसरी चिन्नुभयो? त्यो अपरिचित केटाले रेडियो नेपालबाट प्रसारण हुने रसरङ्ग कार्यक्रमबाट आउने स्वर र मेरो स्वर ठ्याक्कै मिलेकाले मलाई चिनेको बतायो। आफू कहिल्यै नपुगेको मिरिक जस्तो ठाउँमा स्थानीय व्यक्तिले स्वर सुनेकै भरमा मलाई चिनेको देखेर औधी खुसी लाग्यो। खासमा यो धेरैजनाको मेहनतको फल थियो। हाँस्य व्यङ्ग्यका अनेक प्रस्तुति रहने रसरङ्ग कार्यक्रममा ध्रुव हाडा, राजपाल थापा, गोपालराज मैनाली, हरिवंश आचार्य, सन्तोष पन्त, सेनानी भीमबहादुर थापा, भोला बस्नेत, मनदीप बस्नेत लगायत थुप्रै कलाकारको प्रस्तुति हुन्थ्यो। यो कार्यक्रममा समसामयिक विषयमा व्यङ्ग्य गरिने हुनाले प्रसारण अघि सेन्सरमा विशेष कडा जाँच गरिन्थ्यो। रसरङ्गको एउटा भागमा मैले बिजी डिजी शीर्षकमा एउटा साधारण हास्य प्रस्तुति दिएको थिएँ, जसमा एकजना डाइरेक्टर जनरल अर्थात् डिजीको आफ्नो अफिसमा तातो न छारो कुरामा अत्यन्त बिजी भइरहेको कुरालाई चित्रण गरेको थिएँ। 10 मिनटको उक्त प्रस्तुतिमा खासै त्यस्तो कडा केही व्यङ्ग्य नै थिएन। रसुवा स्थित भेडा फर्ममा थुप्रै भेडी बिरामी भइरहेकाले काठमाडौँबाट एकजना भेडा अर्थात् भेटेनरी डाक्टर पठाइदिनु भनेर आवाज अर्थात् आकाशवाणीबाट अस्पष्ट खबर आएको कुरा मेरो प्रस्तुतिमा समावेश थियो। उक्त कार्यक्रममा प्रधानमन्त्री, मन्त्री र सरकारलाई व्यङ्ग्य नभएर केवल एउटा अफिसको सामान्य हाकिमलाई व्यङ्ग्य गरिएको थियो। त्यति गर्दा समेत रेडियो नेपालभित्रको सेन्सर कमिटीले आपत्ति जनाएको थियो। त्यो समयमा सरकार, राजपरिवार र दरबारलाई व्यङ्ग्य गर्ने त कसैले आँट पनि गर्न सक्दैनथ्यो, त्यो पनि सरकारी रेडियोबाट। यो प्रस्तुति रद्द गरेमा 30 मिनटको रसरङ्ग कार्यक्रम 20 मिनटको हुन्थ्यो र रेडियो नेपालको प्रसारणको 10 मिनट समय खाली हुन्थ्यो। त्यतिबेला रसरङ्ग कार्यक्रम रेडियो नेपालकी समाचार वाचिका कृष्ण ताम्राकार दिदीले सञ्चालन गर्नुहुन्थ्यो। दिदीले रेडियो नेपालका तत्कालीन निर्देशक भोग्यप्रसाद शाहजीलाई मेरो प्रस्तुतिलाई सेन्सरबाट पास गराउन विशेष अनुरोध गर्नु पर्यो। दिदीको अनुरोध सुनेर निर्देशकले लौ उसो भए यतिसम्म बोल्न दिउँ न त भनेर जोखिम मोलेर सेन्सर पास गराइदिनु भयो। यसरी सामान्य व्यङ्ग्य समेत सेन्सरको झमेला झेल्दै प्रसारण भयो। मेरो प्रस्तुति श्रोताहरूले मन पनि पराए। त्यतिसम्मको व्यङ्ग्य समयक्रममा नजिर बन्दै गयो। अन्य कलाकारले पनि सरकारी कर्मचारीलाई धेरथोर व्यङ्ग्य गर्न पाउने भए। त्यसपछिका कार्यक्रममा सबैजसो कलाकारले आफ्नो प्रस्तुतिभन्दा पछिल्लो प्रस्तुतिमा व्यङ्ग्यको मात्रा अलिअलि बढाउँदै लगे। यो कार्यक्रम बिस्तारै यति लोकप्रिय भयो कि सुरुका दिनमा रेडियो नेपालकै एउटा हलमा रेकर्ड हुने कार्यक्रम पछि दर्शकको सङ्ख्या बढ्दै गएकाले केही भाग कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको हलमा रेकर्ड गर्नु परेको थियो। धेरै जनशक्ति चाहिने, खर्च धेरै लाग्ने, व्यवस्थापन झन्झटिलो हुने र प्रशासनिक जोखिम पनि धेरै हुने भएकाले रसरङ्ग कार्यक्रम उत्पादन र प्रसारण गर्नबाट रेडियो नेपाल पछाडि हट्यो। 5 वर्षभन्दा लामो समय लगातार प्रसारण भएको यो कार्यक्रम मार्फत मैले लाखौं श्रोतामाझ चिनिने मौका पाएँ। चिमाल कल्चर ग्रुप। त्यस्तै 2034-35 सालतिरको कुरा हुनुपर्छ। लालुपाते सरेर सोल्टीभित्र पुगेपछि लाजिमपाटको मनास्लु होटेलको सो हल त्यसै खाली भइरहेको थियो। कलाकार मदनदास श्रेष्ठ र अन्य केही साथी मिलेर चिमाल कल्चर ग्रुपको नामबाट सोही हलमा विदेशी पर्यटकलाई सांस्कृतिक कार्यक्रम देखाउन सुरु गरे। मदनदासको समूहले पुरानो हललाई चिरच्याट्ट पारेर सिँगारे पनि सांस्कृतिक कार्यक्रम लामो समयसम्म चलेन। केही महिनामै चिमाल कल्चर ग्रुप बन्द भयो। त्यतिबेला सोल्टी होटलमा सञ्चालित लालुपाते पनि बन्द भइसकेको थियो। त्यसैले मेरो सन्ध्याकालीन पार्ट टाइम जब पनि टुटिसकेको थियो। मदनदासहरूले चलाएको चिमाल कल्चर ग्रुप पनि बन्द भएपछि मनास्लुको हल फेरि खाली भइरहेको थियो। यही मौकामा मलाई लाग्यो त्यो हल भाडामा लिएर आफैले सञ्चालन गर्न सके राम्रै हुन्छ। अफिसका सहकर्मी साथी दिलकृष्ण श्रेष्ठलाई मैले मनमा लागेको कुरा सुनाएँ। उनी दरबार स्कुलमा 5 र जुदुदय पब्लिक हाई स्कुलमा 9 कक्षा पढ्दादेखिका मेरा मिल्ने साथी थिए। मनास्लु होटेल दिलकृष्णका दिदी जुनु श्रेष्ठ र भिनाजु हृदयदास श्रेष्ठको थियो। मैले उनलाई प्रस्ताव गर्दै भने, हेर दिलकृष्ण, मनास्लुको त्यो हल त्यसै खाली भइरहेको छ। हल राम्रो देखिएकाले तिम्रा भिनाजुलाई त्यो भत्काउन माया लागिरहेको छ। त्यहाँ कलाकारहरू बन्दोबस्त गरेर कल्चर सो चलाउने भिनाजुको विषय पनि होइन। तिमी र म दुवै मिलेर कति लगानी गर्नुपर्छ हिसाब गरौँ। कलाकार पनि काम नपाएर त्यसै खाली बसिरहेका छन्। बरु उनीहरूलाई 1-2 महिनापछि मात्र तलब दिएर सहयोग गरिदेऊ भनेर अनुरोध गरौँला। काम कुरा सबै प्रष्ट पार्न सके उनीहरूले पनि नाइ नभन्लान्। सबै चाँजो पाँजो मिलाउँ, हाँडी तातै छ, मकै भुट्ने कि के छ विचार? मेरो प्रस्ताव सुनेर दिलकृष्ण एकैछिन घोरिए र टाउको हल्लाएर सहमति जनाउँदै भने, ल हुन्छ, एकपटक भिनाजुसँग बसेर सल्लाह गरौँ। सोही दिन बेलुका हृदयदास श्रेष्ठसँग बसेर सल्लाह गर्यौँ। कलाकार गिरिजादेवी श्रेष्ठका घरमा नारायण देवी श्रेष्ठ, राधेश्याम श्रेष्ठ, रेणु श्रेष्ठ, सङ्गीता श्रेष्ठ, कृष्णभाइ महर्जन लगायत कलाकारलाई बोलाएर छलफल गर्यौँ। ती सबैले महिना मर्ने बित्तिकै तलब नमाग्ने गरी उधारोमा काम गर्ने वचन दिएपछि काम अगाडि बढाउने निर्णय भयो। दिलकृष्ण र मेरा अगाडि एउटै मुख्य कुरा थियो त लगानी गर्ने पैसाको। हल बनाउन पैसा खर्च गर्नु नपर्ने, स्टेज बनाउन एक पैसा खर्च गर्नु नपर्ने, हल भाडा तत्कालै तिरिहाल्नु नपर्ने र कलाकारहरूलाई तलब पनि दिइहाल्नु नपर्ने हुँदा तत्काल धेरै रकमको जोहो आवश्यक थिएन। तैपनि केही टिकट र ब्रोसर 200-400 थान छाप्ने, नृत्यका लागि आवश्यक 4-5 जोर लुगा र केही बाजा किन्न कम्तीमा पनि 10,000 रुपियाँ तत्काल लगानी गर्नै पर्ने देखियो। हामीले त्यसबेला 10,000 रुपियाँ पनि 10 करोड रुपियाँको भारी बराबर भयो। दिलकृष्णले अनेकतिरबाट खोजखाज पारेर 5,000 रुपियाँ जम्मा पारे। अब मैले 5,000 रुपियाँ कहाँबाट जुटाउने? सञ्चयकोषको लिन मिल्ने कर्जा र आफूसँग भएको बचत सबै जोड्दा 2,500 रुपियाँ जति जम्मा भयो। क्षेत्रपाटीमा रेस्टुरेन्ट चलाएर बसेका साथी बद्रीनारायण मानन्दरलाई मैले आफ्नो योजना सबै सुनाएँ र भने, पैसा अलि पुगेन, मलाई 1,000 रुपियाँ जति सापट देऊ न, म 2-4 महिनापछि तिर्छु। मैले 1,000 रुपियाँ सापटी मागेपछि उनले एकछिन सोचेर भने, ठिक छ मदन, केही काम गर्छु भनेर सहयोग माग्न आउँदा तिमी जस्तो साथीलाई म कसरी नाइ भन्न सक्छु र? यति भनेर उनले थपे, तर 1000 होइन, 500 रुपियाँ लिएर जाऊ, जहिले सक्छौ तहिले तिर, केही गरी तिमीले तिर्न सकेनौ भने पनि केही छैन। यति भनेर 500 रुपियाँ हातमा थमाए। बद्रीनारायण खासमा मेरो असल साथी थिए, त्यही भएर उनले मसँग पनि असल व्यवहार व्यक्त गरिरहेका थिए। उनले सापटी दिएको 500 सञ्चयकोषबाट कर्जा लिएको र अन्य खोज खन्तर पारेर जम्मा गरेको सबै रकम गर्दा 3000 रुपियाँ जम्मा भयो। 1000 रुपियाँका लागि बिहेका बेला यशोदा आफैले स्वयंवरका लागि किनेको सुनको सिक्री लिएर म फसिकेमा घर भएका साथी हरि तण्डुकारको घरमा गएँ। हरिका आमालाई म हरिमा भनेर सम्बोधन गरेँ। उहाँले मनले खाएका मान्छेहरूलाई पैसा सापट चाहिँदा सुन चाँदी धितो लिएर पैसा पनि दिनुहुन्थ्यो। हरिमालाई मैले ढुक्क भएर आफ्ना योजना सुनाउँदै भने, हरिमा, मैले यस्तो यस्तो काम गर्न लागेको, पैसा अलि पुगेन, त्यसैले यो मेरो बिहे गर्दाको सुनको सिक्री राख्नुहोस् र मलाई 1000 रुपियाँ दिनुहोस्। उहाँले मलाई, तिमी छोरासँग म सिक्री धितो लिन्छु, ल यो रुपियाँ लैजाऊ, जहिले तिर्न सक्छौ तिर भनेर सय सयका 10वटा नोट खनखनी गनेर हातमा थमाइदिनु भयो र सिक्री पनि फिर्ता दिनुभयो। उहाँको ममतामय व्यवहार देखेर म दङ्ग पर्दै धन्यवाद हरिमा भन्दै फर्किएँ। यति गर्दा पनि मलाई अझै 1000 रुपियाँ पुगेको थिएन। यशोदाले अपुग पैसाको समस्या बुझेर त्यही सिक्री मरुटोलमा एकजना चिने जाने कहाँ धितो राखेर 1000 रुपियाँ लिएर आइन्। सबै गरेर बल्ल बल्ल 5000 रुपियाँ जम्मा पारियो। त्यसपछि मात्रै किनमेलको काम भटाभट सुरु भयो। त्यस लगत्तै कलाकार साथीहरूसँग बसेर हामीले फलानु दिनदेखि सांस्कृतिक कार्यक्रम देखाउन सुरु गर्ने भनेर एउटा मिति तोक्यौँ। त्यसपछि दिलकृष्ण र म ट्राभल एजेन्सी र होटेलहरू धाउन सुरु गऱ्यौँ। सबै ठाउँमा हामीले चिमाल कल्चर ग्रुपबाट नेपाली कल्चर सो देखाउँदैछौँ, तपाईँहरू कहाँ आउने टुरिस्टहरू हामी कहाँ पठाइदिनुहोस्। टिकटको मूल्य 25 रुपियाँ तोकेका छौँ, जसमध्ये 40% अर्थात् प्रति टिकट 10 रुपियाँ तपाईँहरूलाई कमिसन दिन्छौँ भनेर ठाउँ ठाउँमा भन्दै हिँड्यौँ। सांस्कृतिक कार्यक्रम देखाउने दिनको दिउँसो म धरहराको छेउ एक्लै हिँडिरहेको थिएँ। त्यति नै बेला एक हुल विदेशी पर्यटकलाई देखेँ। ती पर्यटकसँगै थर्ड I travels and टुर्सका tour officer Narendra Shakya पनि थिए। लालुपातेमा काम गर्दादेखि नै उनीसँग मेरो चिनजानी थियो। उनलाई भन्ने बित्तिकै भने, ए शाक्यजी, मनास्लु होटेलमा हामीले आजदेखि चिमाल कल्चर ग्रुपलाई निरन्तरता दिँदैछौँ, हामीलाई पनि टुरिस्टहरू ल्याएर सहयोग गरिदिनुहोस् न। उनलाई पनि मैले प्रति टिकट 40% कमिसन पाइने कुरा सुनाएँ। मेरो कुरा सुनेर उनले कहिलेदेखि सुरु गर्न लागेको भनेर सोधे। मैले आजैदेखि हो भनेपछि उनले भने, ल उसो भए यो 65 जना टुरिस्टको ग्रुप मेरै हो, आजै सो देखाउन म ल्याइदिउँ त, तर कुरा पक्का भयो कि होइन, फेरि मेरो बेइज्जत होला नि। मैले ढुक्कसँग भने, पक्का हो शाक्यजी, पक्का हो, यस्तो कुरामा पनि ठट्टा गर्छन् र कसैले? यो कुरा सुनेर उनले टुरिस्ट ल्याइदिने बाचा गरे। चिमाल कल्चर पुग्ने बित्तिकै साथीहरूलाई खुसी हुँदै सुनाए, आज पहिलो दिनमै एकैचोटि 65 जना टुरिस्टको ग्रुप आउँदैछ। मेरो कुरा सुनेर सबैजना खुसी भए। नभन्दै बेलुका त हल भरि भराउ हुने गरी शाक्यजीले टुरिस्टहरूको ग्रुप ल्याइदिए। त्यसका अलावा अरू ट्राभल एजेन्सीबाट आएका केही टुरिस्ट पनि थिए। पहिलो दिनकै कार्यक्रम अत्यन्त व्यवस्थित, राम्रो र रमाइलो भयो। शाक्यजीले कार्यक्रम सक्ने बित्तिकै आफ्नो कमिसन कटाएर टिकट बापतको सबै बाँकी पैसा हातमा थमाएर गए। 8:30 बजेतिर सबै कलाकार घर फर्किएपछि दिलकृष्ण र म ढोका ढ्याप्प लगाएर पैसा गन्न बस्यौँ। जिन्दगीमा व्यवसाय गरेर कमाएको त्यो मेरो पहिलो कमाइ थियो। हामी दुवैजना पैसाको थुप्रो देखेर हर्षविभोर भयौँ। खुसीले दुवैजना मक्ख पर्दै मुसु मुसु हाँसिरहेका थियौँ। 1 2 3 4 5 6 7 8 भन्दै सुरुमा पैसा गन्दा मुसु मुसु मात्र हाँसेका थियौँ। अङ्क बढ्दै गएपछि आवाज नै निस्किने गरेर हाहा गरेर हाँस्दै 21 22 23 भन्दै पालै पालो 3-4 पटक पैसा गनिरह्यौँ। पैसा गन्दा निस्किरहेको हाँसोलाई हामी दुवैले रोक्न खोज्दा पनि सकिरहेका थिएनौँ। एक त पहिलो दिनको आम्दानी, अर्को अब बेसकन पैसा कमाएर धनी भइने भो भन्ने दृढ विश्वासको खुसी। त्यो रात पैसा गनेर घरमा फर्किँदा पनि मेरो दिमागभरि पैसै पैसा मात्र नाचिरहेको थियो। भोलिपल्ट अघिल्लो दिन जस्तै टन्न पैसा बर्सिने आशमा चाँडै नै चिमाल कल्चर पुग्यौँ। समयमै आफ्ना नृत्य पोसाकहरू लगाएर बसेका सबै कलाकारसँगै बसेर टुरिस्ट आउने बाटो हेरिरहेँ। अघिल्लो दिन पो धेरै दिन अगाडिदेखि मेहनत परेको थियो, त्यसैले हलभरि टन्न टुरिस्ट भरिएका थिए। त्यो दिन त सिङ्गो हलमा एकजना मात्र टुरिस्ट थिए। त्यतिकै धेरै कलाकार र वाद्यवादकले ठिङ्ग एकजना मात्रै दर्शकलाई त्यतिकै धेरै नृत्य देखाउनु पर्यो। तैपनि हाम्रो मनले हरेस खाएको थिएन। पहिलो दिनमा आएका दर्शकको भिडको बलले मन बलियो नै थियो। अर्को दिन त कसो टुरिस्ट नहोलान् भनेर ढुक्क थियौँ, तर त्यसपछिको अर्को दिन पनि अघिल्लो दिन जस्तै एकैजना मात्र टुरिस्ट आए। फेरि अर्को दिन त कसो नहोलान् भनेर मन दह्रो बनाइयो, तर त्यो दिन त झन् एउटै टुरिस्ट आइपुगेन। ल बर्बाद। त्यसपछि भने हामी नराम्रोसँग छटपटिन थाल्यौँ।
ल भएन, अब मेहनत गर्नु पर्यो। त्यसपछि हामीले ट्राभल एजेन्सी, होटलका म्यानेजर, होटलका रिसेप्सनिस्टहरूलाई टुरिस्ट पठाइदिनका लागि गुहार्न गयौँ। त्यसपछि भने कहिले 8-10 जना, कहिले 12-13 जना टुरिस्ट आउन थाले। तर त्यति थोरै टुरिस्टबाट आउने पैसाले हल भाडा समेत तिर्न पुग्दैनथ्यो। लौ भएन भनेर हामी फेरि ठाउँ ठाउँमा गुहार्न हिँड्यौँ। तर यो काम सजिलो थिएन। कुनै कुनै होटलका रिसेप्सनिस्ट त हामीले नमस्कार गर्दा नमस्ते फर्काउनु पर्ला भनेर नदेखेको जस्तै गरी स्वाट्ट अर्कोतिर मुन्टो फर्काउँथे। ट्राभल एजेन्सीहरू कहाँ सहयोग माग्न जाँदा कुनै कुनै ट्राभल एजेन्सीका म्यानेजरहरू अनौठो प्रस्ताव राख्थे। कसैले त यतिसम्म कि हामी टुरिस्ट पठाएर सहयोग त गर्छौँ, तर त्यसका लागि लाजिमपाटको मूल सडकदेखि मनास्लु होटलसम्म पुग्ने बाटोमा धेरै खाल्डाखुल्डी छन्, त्यसैले मूल सडकदेखि सो देखाउने हलसम्म पिच गर्नुहोस् र सडकका दायाँ बायाँ स्ट्रिट ल्याम्प फिट गर्नुहोस्, अनि बल्ल पठाउला टुरिस्टहरू, किनभने हाम्रा टुरिस्ट केही गरी लडे भने के गर्ने? यस्ता प्रश्नको कुनै उत्तर हुँदैन थियो। 10,000 रुपियाँ उठाउन 10तिर धाउनुपर्ने अवस्थाका हामीले कहाँबाट त्यतिका ठुलो बाटो पिच गर्नु र स्ट्रिट ल्याम्प ठड्याउनु? कर्ण शाक्य होटल व्यवसायमा जमेका र प्रतिष्ठित व्यक्ति हुनुहुन्थ्यो। चिमाल कल्चर सुरु गरेपछि पर्यटक खोज्दै जाने क्रममा उहाँको काठमाडौँ गेस्ट हाउसमा पनि पुगेको थिएँ। त्यही बेलादेखि सहयोगी भावनाका उहाँसँग चिनजानी भएको थियो। त्यसैले एक दिन कर्ण दाईलाई बोलाएर दिलकृष्ण र मैले हाम्रो हल देखायौँ र कसरी गतिलोसँग चलाउने भनेर सुझाव सल्लाह माग्यौँ। हामीले उहाँलाई ट्राभल एजेन्सीका मान्छेले पिच गरेपछि मात्रै टुरिस्ट पठाइदिन्छु भनेको कुरा पनि सुनायौँ। उहाँले भन्नुभयो, हेर्नुहोस् मदन भाइ, हेर्नुहोस् दिलकृष्ण भाइ, तपाईँहरूले त्यो पिच गर्ने कुरा छाडिदिनुहोस्। यी महँगा महँगा बत्ती राखेर महँगा महँगा सामानले सजाएर धेरै खर्च पनि नगर्नुहोस्। त्यस्ता महँगा महँगा सामान पर्यटककै देशमा जति भने पनि हुन्छ। तिनीहरू आफ्नै देशमा भएको कुरा हेर्न नेपाल आउने होइनन्। उनीहरू त हाम्रो हिमाल, हाम्रो कला संस्कृति र नेपाली मौलिक सरसामान हेर्न आउने हुन्। कर्ण दाइले हामीलाई सम्झाउँदै भन्नुभयो, त्यसैले खेर गएको फुटेको माटोको गाग्रीमा सानो बत्ती फिट गरेर कोठा सजाउन सकिन्छ। हलभित्र महँगा महँगा कार्पेटको सट्टा नेवार समुदायले भुइँमा बसेर भोज खाँदा ओछ्याउने भोएँ सुकु अर्थात् 1.5-2 फुट चौडा लामा परालका सुकुलहरू टुरिस्ट बस्ने मेचको अगाडि ओछ्याउनुहोस्। त्यो सस्तो मात्रै होइन, न्यानो, राम्रो र कलात्मक पनि हुन्छ। फर्किने बेला उहाँले आफ्नो गेस्ट हाउसमा आउने टुरिस्टलाई चिमाल कल्चर पठाइदिने बाचा गर्नुभयो। त्यसपछि पनि हामीले अनेक ट्राभल एजेन्सी धाउने काम बढाउँदै गयौँ। एक दिन बसन्तपुर स्थित एभरेस्ट ट्राभलका सञ्चालक रविन्द्र श्रेष्ठ दाईलाई पनि भेट्यौँ। उहाँलाई सबैले पन्ना दाई भनेर बोलाउँथे। हाम्रो अनुरोध सुनेपछि उहाँले भन्नुभयो, हेर भाइ, बिजनेसमा बाबुले छोरालाई पनि आँखा चिम्लेर विश्वास गर्न मिल्दैन। के काम गर्छ, कस्तो काम गर्छ भनेर एकले अर्कोलाई जाँचबुझ गरिएकै हुन्छ। त्यसैले तिमीहरूले टुरिस्ट पठाइदेऊ भन्दैमा मैले आँखा चिम्लेर टुरिस्ट पठाउन मिल्दैन। उहाँका कुरा खसरा भए पनि व्यावहारिक थिए। उहाँले हामीलाई सम्झाउँदै गतिलो सल्लाह दिँदै भन्नुभयो, तिमीहरूले एक दिन प्रत्येक ट्राभल एजेन्सीका टुर अफिसर, म्यानेजर, ठुला होटलका रिसेप्सनिस्ट सबैलाई बोलाएर डिनर सिनर खुवाएर आफ्नो कार्यक्रम कस्तो छ देखाऊ। आफ्नै आँखाले हेरेपछि ढुक्क भएर ती सबैले टुरिस्ट पठाइदिन्छन्। हामीले पन्ना दाईबाट सल्लाह त राम्रै पायौँ, तर त्यति धेरै मान्छेलाई डिनर खुवाउने पैसा कहाँबाट ल्याउने? यसो गर्यो उसो गर्यो, पैसाकै चटारो। डिनर खुवाउने काम गरौँ कि नगरौँ भनेर सल्लाह लिन दिलकृष्णका भिनाजु हृदयदास कहाँ पुग्यौँ। हाम्रो सबै कुरा सुनेपछि उहाँले भन्नुभयो, त्यतिकै मान्छेलाई टन्न खुवाउन तिमीहरूले कहाँबाट पैसा जुटाउँछौ? कुरा सही थियो, किनकि हामीसँग पैसा थिएन। भिनाजुले अनौठो जुक्ति सुनाउँदै भन्नुभयो, बरु यसो गर, कार्यक्रम देखाउने दिन कुनै मोमो पसलालाई बोलाएर हल बाहिर तातो तातो मोमो पकाउन लगाऊ। मोमोसँगै होममेड नेपाली रक्सी पनि राख, त्यो सस्तो पनि हुन्छ। सो चलिरहेकी बेला बीचबीचमा सबैका हात हातमा रक्सी थाप्न माटोको प्याला थमाइदेऊ। एकजनालाई नेवारी अन्तीबाट रक्सी बाँड्न लगाऊ। त्यसै गरी अर्कोले एकदमै मुख पोल्ने तातो तातो मोमो राखेको बाटा दर्शकका मुख अगाडि अगाडि तेर्साउँदै बाँड्न लगाउँछ। एक हातमा रक्सीको प्याला भएपछि अर्को हातले एउटा बाहेक मोमो लिन मिल्दैन। तातो मोमो हत्त न पत्त मुखमा राख्ने बित्तिकै कसैले अर्को मोमो लिन खोज्दैन। खोजिहालेमा पनि त्यति बेलासम्म मोमो बाँड्दै हिँड्ने मान्छे पनि पर पुगिसकेको हुन्छ। यसो गर्दा धेरै मोमो बनाउनु पनि पर्दैन, खुवाएको जस्तो पनि हुन्छ। तिमीहरूको कार्यक्रम त्यसै राम्रो छँदैछ, त्यसमाथि भिडभाडमा बसेर रक्सीको सुरमा कार्यक्रम हेरेपछि झनै मजा पनि लाग्छ कि कसो, ठिक छैन त मेरो सल्लाह? यस्तो आइडिया बताएर भिनाजु आफै हाँस्नुभयो। उहाँ हाँसेपछि हामी पनि हाँस्यौँ। पैसा नभएकै बेला उहाँको त्यस्तो सुझाव हामीलाई एकदमै राम्रो लाग्यो।